सम्पूर्ण समाचारको सार एक से समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा देशवासीका नाममा सम्बोधन। विज्ञहरूको राय सुझावका आधारमा देशको कुल जनसंख्याको कम्तीमा 2% जनतामा कोरोना भाइरसको परीक्षण विस्तार गरिने भनाई। एकमात्र प्रयोगशालाबाट सुरु भएको परीक्षण अब सातै प्रदेशका 20 भन्दा बढी प्रयोगशाला स्थापना गरी विस्तार भएको जानकारी। क्वारेन्टाइनको संख्या र गुणस्तर विकास गरिने भन्दै बन्द भएका होटेल र खाली सार्वजनिक संरचनाहरूलाई क्वारेन्टाइनका रूपमा विकास गरिने प्रधानमन्त्रीको भनाई। महामारी विरुद्धको लडाईँ सुरुमा अलमल जस्तो भए पनि अहिले सही दिशामा रहेको र दक्षिण एसियामा नेपालको अवस्था सन्तोषजनक रहेको जानकारी। विदेशमा रहेका नागरिकप्रति संवेदनशील रहेको र छिमेकी भारतबाट आउनेहरूमा परीक्षणको अभावमा महामारी तीव्र गतिमा बढेको भनाई। स्वदेश फर्कनेको अनिवार्य परीक्षण गरिनुपर्ने पक्षमा सरकार रहेको पनि स्पष्ट। अझै नेपालमा केही समय कोरोना संक्रमण देखिने र समुदाय स्तरमा विस्तार हुन नदिन उचित कदम चाल्ने प्रतिबद्धता। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 4 पुग्यो। नेशनल मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएका वृद्धको रिपोर्ट पोजिटिभ आएसँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 4 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। नेशनल मेडिकल कलेज वीरगञ्जमा जेठ 4 गते मृत्यु भएका 12 कलैयाका 70 वर्षीय वृद्धको भएको थियो मृत्यु। मृतक वृद्धको सम्पर्कमा आएकाहरूको जेठ 5 गते स्वाब संकलन गरी परीक्षण गरिएकोमा 6 जनामा संक्रमण पोजिटिभ देखिएको पनि मन्त्रालयद्वारा जानकारी। यो समाचार तयार पार्दासम्म 79 जना थपिएसँगै नेपालमा संक्रमितको संख्या पनि 682 पुग्यो। सोमबारसम्ममा उपचारपछि निको भएर घर फर्किनेहरूको संख्या 112 पुगेको स्वास्थ्य मन्त्रालयको भनाई। सोमबारसम्म पीसीआर विधिबाट 51,642 र आरडीटी विधिबाट 95,192 जनाको नमुना परीक्षण। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पीसीआर परीक्षण ल्याब स्थापना। नेपालमा कोरोना संक्रमणको दर बढ्दो क्रममा रहेकाले परीक्षणको दायरा बढाउन ल्याब स्थापना गरिएको जानकारी। अस्पतालका कर्मचारीलाई तत्काल तालिम दिएर परिचालन गरिने तयारी भइरहेको अस्पतालको भनाई। एक सिफ्टमा 96 जनाको स्वाब परीक्षण गर्ने क्षमताको ल्याब स्थापना भएको त्रिभुवन विश्वविद्यालयका उपकुलपति डाक्टर धर्मकान्त बास्कोटाद्वारा जानकारी। यो सँगै देशभर पीसीआर परीक्षणका लागि 17वटा ल्याब सञ्चालनमा आएको पनि अस्पतालको भनाई। संक्रमितको संख्या बढिरहेको अवस्थामा परीक्षणको दायरा बढाउन थप सहयोग पुग्ने अपेक्षा। एकल महिलाहरूले खाइपाई आएको भत्ता कटौती नगर्न सरकारलाई प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिको निर्देशन। एकल महिलाहरूले 60 वर्ष पुगेपछि मात्रै भत्ता पाउने प्रावधान लागू गरेपछि समितिद्वारा चालु अधिवेशनबाट ऐन संशोधन गरी भत्ता दिन निर्देशन। कोरोनाबाट पीडित नागरिकलाई राहतभन्दा आहत हुने भएकाले सम्बन्धित कानून संशोधन गरी एकल महिलालाई भत्ताको प्रबन्ध गर्न समितिको सुझाव। पीसीआर परीक्षणको दायरा बढाउन पनि सरकारलाई समितिको निर्देशन। ठाउँ ठाउँमा प्रयोगशालाहरू निर्माण भए पनि व्यापक रूपमा परीक्षण हुन नसकेको समितिको ठहर। सीमा क्षेत्रमा अलपत्र र विदेशमा रहेका नागरिकको व्यवस्थित उद्धार गर्न पनि सरकारलाई निर्देशन। सरकारले 60 वर्ष पुगेपछि मात्रै एकल महिलाहरूले भत्ता पाउने प्रावधान लागू गरेपछि त्यसको सर्वत्र विरोध। सरकारी निर्णय खारेज गर्न माग गर्दै महिला नेत्रीहरूद्वारा निर्णय नसचिए अदालत जाने चेतावनी। उमेर तोकेर भत्ता कटौतीको निर्णय लिनुलाई महिला नेत्रीहरूद्वारा सरकारी गैरजिम्मेवारपनाको संज्ञा। सरकारले एकल महिलाका लागि रोजगारीको ग्यारेन्टी गर्नुपर्ने एकल महिला संघको माग। भत्ता रोकिँदा करिब 3.5 लाख एकल महिला र 80,000 ख वर्गका अपाङ्गता भएका व्यक्ति प्रत्यक्ष प्रभावित। प्रदेश नम्बर 1, 2 र बागमतीमा अप्टिकल फाइबर बिछ्याउने काम समयमै सम्पन्न गर्न संसदीय समितिद्वारा सञ्चार मन्त्रालय र दूरसञ्चार प्राधिकरणलाई निर्देशन। मध्य पहाडी लोकमार्ग र जिल्ला सदरमुकामहरूमा 2 वर्षभित्र फाइबर बिछ्याउने सम्झौता भए पनि सन्तोषजनक काम नभएको समितिको भनाई। सम्झौता अनुसारको निर्माणको प्रगति न्यून देखिएको भन्दै स्पष्ट कार्ययोजना बनाएर गुणस्तरीय रूपमा काम गर्न निर्देशन। शिक्षा, उद्योग लगायत राज्यका हरेक क्षेत्रका संरचनालाई प्रविधि मैत्री बनाउने योजनामा पनि काम गर्न निर्देशन। महामारी छ भनेर काम ठप्प राख्ने अवस्था नभएकाले लकडाउनको पालना गरी सामाजिक दूरी कायम गर्दै काम गर्न सुझाव। हिमाल आरोहणसँग सम्बद्ध रहेका जनशक्तिलाई हिमाल सरसफाई लगायतका क्षेत्रमा परिचालन गर्न सरकार सकारात्मक रहेको पर्यटन मन्त्री योगेश भट्टराईको भनाई।
चालु आर्थिक वर्षभित्रै हिमाल सरसफाईको कार्यक्रम राखी आरोही र आरोहणमा तत्कालै राहत पुग्ने गरी कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता। पर्वतीय पर्यटनको क्षेत्रमा कार्यरत आरोही र आरोहणमा संलग्न सहयोगीहरूका लागि तत्कालै राहतका कार्यक्रम सञ्चालन गर्न पर्वतारोहण संघको माग। आगामी आर्थिक वर्षको बजेट मार्फत पर्यटन क्षेत्रलाई पुनर्जीवन दिने कार्यक्रम ल्याउन पनि संघको माग। सफा नोट नीतिलाई थप व्यवस्थित पार्ने नेपाल राष्ट्र बैंकको तयारी। अब बैंक तथा वित्तीय संस्थाले नोटलाई 3 वर्गमा वर्गीकरण गरी प्रयोगमा ल्याउनु पर्ने। पूर्व राजाको तस्बिर भएको नोटलाई चलन चल्तीमा नल्याउन बैंक तथा वित्तीय संस्थाहरूलाई राष्ट्र बैंकको परिपत्र। नोटलाई एटीएम, काउन्टर र चलन चल्तीमा पठाउन अयोग्य गरी 3 वर्गमा छुट्याउन निर्देशन। एटीएम लगायतका मेसिनहरूको माध्यमबाट चलन चल्तीमा पठाउन योग्य नोटको प्याकेटमा हरियो रङको स्लिप प्रयोग गर्नुपर्ने। काउन्टरबाट भुक्तानी गरी चलन चल्तीमा पठाउन योग्य नोटको प्याकेटलाई सेतो रङको स्लिप प्रयोग गर्नुपर्ने प्रावधान। चलन चल्तीमा पठाउन अयोग्यलाई रातो रङको स्लिप प्रयोग गर्नुपर्ने राष्ट्र बैंकको भनाई। विभिन्न रङ प्रयोग गरिएका नोटको स्लिपमा सम्बन्धित बैंक वित्तीय संस्थाको नाम, कार्यालय वा शाखाको नाम, छाप, नोट गन्ती गर्ने कर्मचारीको नाम लगायतका विवरण खुलाउनु पर्ने। गिन्ती गर्ने कर्मचारीको परिचय नम्बर, हस्ताक्षर र मिति अनिवार्य रूपमा भर्नुपर्ने। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागद्वारा वीर अस्पताल अगाडिका 3वटा औषधि पसललाई 2-2 लाख रुपैयाँ जरिवाना। औषधि पसलले मास्कको बिक्रीमा अत्यधिक मूल्य असुलेको भेटिएपछि कारबाही गरिएको विभागको भनाई। कारबाहीमा पर्नेमा हनुमान फर्मा प्राली, मेगन फार्मेसी र पवित्र प्रोग्रेस फार्मेसी रहेको विभागद्वारा जानकारी। हनुमान फर्माले हाई मास्कमा, मेगन फार्मेसी र पवित्र प्रोग्रेस फार्मेसीले KN95 मास्कको बिक्रीमा बढी मूल्य असुलेको विभागको भनाई। बाँकेको नरैनापुर गाउँपालिकाले निर्माण गरेका क्वारेन्टाइन सुविधा सम्पन्न नभएका कारण एउटै क्वारेन्टाइनमा धेरै व्यक्ति बस्नुपर्ने बाध्यता। नरैनापुरमा कोरोनाबाट एकजनाको मृत्यु भएसँगै यहाँका स्थानीयहरू त्रसित। स्वास्थ्य, खानेपानी, विद्युतको पहुँचबाट अझैसम्म पनि टाढा रहेको पालिकामा सामान्य ज्वरो आउँदा पनि सिटामोल र चिकित्सक पाउने अवस्था नरहेको स्थानीयको गुनासो। भारतबाट आएका सबैलाई क्वारेन्टाइनमा राख्नुपर्ने भएकाले व्यवस्थापनमा समस्या देखिएको स्थानीयको भनाई। नरैनापुरको कालाफाटा प्रहरी चौकीका प्रहरी जवानमा कोरोना संक्रमण देखिएपछि चौकी नै सिल गरी सबै प्रहरीलाई राखिएको छ क्वारेन्टाइनमा। सुनसरीको हरिनगरका मुसरहरू लकडाउनको समयमा पनि घरबार विहीन। सडक फराकिलो बनाउने भन्दै स्थानीय सरकारले घर भत्काइदिएपछि उनीहरू थप समस्यामा। राजमार्गमा पर्ने हरिनगर गाउँपालिका वडा नम्बर 3 का मुसरहरू विकास निर्माणको कामले भने घरबार विहीन हुन पुगेको मुसरहरूको गुनासो। 25 घर परिवार मुसरहरू ऐलानी जग्गामा विगत 25 वर्षदेखि बसोबास गर्दै। विकल्प नदी कोरोनाको जोखिमकै बेला घरबार विहीन बनाइदिएको मुसरहरूको आरोप। संक्रमणको अवस्थामा घर नै भत्काइदिने काम अमानवीय भएको भन्दै वैकल्पिक व्यवस्था नगरी काम अघि बढाउन नहुने अधिकारकर्मीहरूको माग। कम्तीमा 47 जना कोरोना संक्रमित भेटिएपछि रूपन्देही जोखिमपूर्ण अवस्थामा। जिल्लामा रहेका क्वारेन्टाइन व्यवस्थित नहुँदा र क्वारेन्टाइनमा रहेका नागरिकको परीक्षण नहुँदा स्थिति भयावह हुने त्रास बढ्दो। रूपन्देहीमा संक्रमित धेरै पुष्टि भएका क्षेत्रको क्वारेन्टाइनको व्यवस्थापन पक्ष पनि फितलो। कतिपय क्वारेन्टाइनमा शौचालय समेत नभएको र बसेकाहरू समेत खुल्लम खुल्ला हिँड्ने गरेको क्वारेन्टाइनमा बस्नेहरूको भनाई। संघीय संसदको राष्ट्रिय सभा र प्रतिनिधि सभा सचिवालयले प्रचलनमा ल्याएको लोगो परिवर्तनको तयारी अन्तिम चरणमा। संघीय संसदका दुवै सदनमा सांसदले प्रयोग गर्दै आएको र रोस्टममा प्रयोग गर्दै आएको लोगोमा एकरूपता ल्याउन परिवर्तन गर्न लागि संसद सचिवालयद्वारा जानकारी। मंगलबार बस्ने राष्ट्रिय सभा बैठक अघि नै राष्ट्रिय सभाको रोस्टममा रहेको लोगो परिवर्तन गर्ने सचिवालयको तयारी। चित्रकार टेकवीर मुखियालाई लोगो परिवर्तन गर्ने जिम्मा दिइएको संघीय संसद सचिवालयद्वारा जानकारी। सांसदले प्रयोग गर्दै आएको लोगो परिवर्तनका लागि भने समय लाग्ने भएकाले नयाँ लोगो तयारी नभएसम्म हालकै लोगो प्रयोग गरिने। नेपालको आर्थिक वृद्धि दर 1%मै सीमित हुन सक्ने एक अध्ययनको प्रतिवेदन। लकडाउनको अवस्था लम्बिँदै गए आर्थिक वृद्धि दर 1%मा सीमित हुन सक्ने नेपाली कंग्रेसले गठन गरेको अर्थतन्त्र केन्द्रित विशेष समितिको भनाई। यसअघि तथ्याङ्क विभागले जनाएको थियो यो वर्षको वृद्धि दर 2.3%। चालु आर्थिक वर्षमा 8.5%को वृद्धि हुने सरकारको अनुमान। कोरोना महामारीको गम्भीर असर विदेशी मुद्रा आर्जनमा पनि पर्ने अध्ययनमा उल्लेख।
कुल ग्राहक उत्पादनको 25% भाग ओगट्ने रेमिट्यान्समा ठूलो गिरावट आउने समितिको भनाई। कोरोना भाइरस संक्रमणको जोखिम न्यूनीकरणका लागि सरकारले जारी गरेको लकडाउनको 63 दिन पूरा। गत चैत्र 11 गतेबाट जारी भएको लकडाउन थप गरिएको छ जेठ 20 गतेसम्म। नेपालमा दिन प्रतिदिन संक्रमितको संख्या बढ्दै गएपछि लकडाउन थप कडाई गर्न सुरु। उपत्यकाका मुख्य सडक र भित्री सडकहरूमा अत्यावश्यक र पाँचवाहक सवारी मात्रै सञ्चालनमा। उपत्यकाको भित्री गल्लीमा बिहान र बेलुकीको समयमा केही खाद्यान्न र तरकारी पसलहरू खुल्ला रहे पनि दिउँसोको समयमा भने सुनसान। विश्वभर कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 3,46,900 नाघ्यो। यो समाचार तयार पार्दासम्म संक्रमितको संख्या भने 55,17,000 भन्दा बढी। 23,10,000 बढी उपचारपछि निको भएर घर फर्किए। कोरोना भाइरसको संक्रमण चमेरोबाट नभएको चीनको वुहान स्थित एक प्रयोगशालाको खुलासा। चीनको वुहान भाइरोलोजी इन्स्टिट्युटको प्रयोगशालामा गरिएको अनुसन्धानमा चमेरोमा पाइने र कोरोना भाइरस बीच कुनै समानता नरहेको दावी। प्रयोगशालामा गरिएको अध्ययनमा चमेरोमा 3 प्रकारका भाइरस भेटिएको वुहान इन्स्टिट्युटका निर्देशक वाङ यानयुको भनाई। सबै भाइरसहरू कोरोना भाइरसको स्ट्रेनसँग मेल नखाएको निर्देशक यानयुको दावी। अमेरिकी राष्ट्रपति र विदेश मन्त्री माइक पोम्पियोले चीनमाथि लगाएका आरोपहरू सम्पूर्ण रूपमा निराधार भएको अनुसन्धानकर्ताको भनाई। भाइरस फैलाउन चीनको हात रहेको भन्ने आरोपबारे छानबिन हुनुपर्ने अमेरिकी जिकिरलाई स्वीकार गर्दै वैज्ञानिक यानीद्वारा स्वतन्त्र अनुसन्धानका लागि चीन तयार रहेको दावी। कोरोना भाइरसलाई लिएर अमेरिकाले विश्वभर षड्यन्त्र तथा झुट फैलाइरहेको चीनका विदेश मन्त्री वाङ यीको आरोप। अमेरिका राजनीतिक भाइरसबाट संक्रमित भएको टिप्पणी गर्दै वाङद्वारा समय बर्बाद नगर्न पनि अमेरिकालाई सुझाव। कोरोना भाइरस विरुद्धको अभियान प्रभावकारी नहुँदा अमेरिकामा धेरै अमूल्य जीवनहरू गएकाले त्यसतर्फ ध्यान दिन विदेश मन्त्री वाङको आग्रह। अमेरिकाका केही राजनीतिक अमेरिका चीन सम्बन्ध खराब बनाउन लागि परेको समेत वाङको भनाई। भारतका हक्की खेलाडी बलबीर सिंहको 96 वर्षको उमेरमा निधन। 3 पटक ओलम्पिकमा स्वर्ण पदक विजेता सिंहको मोहालीको फोर्टिस अस्पतालमा उपचारका क्रममा निधन भएको जानकारी। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।